ऐसेलु। ऐसेलुसँग नेपाली पहाड, नेपाली मनमा गहिरो नाता छ। बनैलाई पैलपुर बनाएर फल्ने यस फल काँडाभित्र लुकेको एउटा बुट्यान, अझै भनौँ झाडीभित्र पाइन्छ। अङ्ग्रेजीमा हिमालयन रसबरी भनिने ऐसेलुको नेपालमा सामाजिक, सांस्कृतिक अनि जीवनशैलीगत पहिचान धेरै छ। हामीमध्ये धेरैको बाल्यकाल ऐसेलुको याद वरिपरि घुमेको हुन सक्छ। ऐसेलु टिप्न जाँदा काँडाले बनाएका खतहरू हामीमध्ये धेरैको हातमा हुन सक्छन्। लुकामारी खेल्दा यिनै बुट्यान वरपर लुकेका यादहरू ताजा बनाउँदै विदेशीका धेरै नेपाली मनहरूलाई ऐसेलुले घर अनि देशको मिठो याद दिन सक्छ। भौराहरूले घेरेको सुन झैँ फुलेको बटुकका तिर्सना दुःख व्यथा भुलेको, हरियो बनैमा पहेँलो ऐसेलु पाकेको, काँडा पन्साई खानलाई एक निमेष राखेको। ऐसेलु स्वादिष्ट मात्र होइन, यसमा स्वास्थ्यका लागि धेरै फाइदाजनक तत्त्वहरू पाइन्छ। ऐसेलु खानुमा प्रमुख फाइदाहरू निम्न छन्। पोषणले भरिपूर्ण। 1 नम्बर, पोषणले भरिपूर्ण। ऐसेलुमा vitamin C, vitamin A, iron, calcium, antioxidant, fibre आदि प्रचुर मात्रामा पाइन्छ। त्यसैले यो पोषणले भरिपूर्ण हुन्छ। फाइदा नम्बर 2, रोग प्रतिरोधात्मक क्षमता बढाउने। यसमा पाइने भिटामिन सी र एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधी प्रणाली बलियो बनाउने काम गर्छ। फाइदा नम्बर 3, पेटका लागि फाइदाजनक। ऐसेलुमा प्रशस्त मात्रामा फाइबर पाइने भएकोले यसले पाचन प्रणालीलाई सुधार गर्न मद्दत गर्छ र कब्जियतबाट बचाउँछ। फाइदा नम्बर 4, छालालाई सुन्दर बनाउने। यसमा एन्टिअक्सिडेन्ट र भिटामिन ए पाइने भएकोले छालालाई चम्किलो र स्वस्थ राख्न मद्दत गर्दछ। फाइदा नम्बर 5, मुटु स्वस्थ राख्ने। ऐसेलुमा पाइने एन्टिअक्सिडेन्टले मुटु सम्बन्धी समस्याहरूको जोखिम कम गर्छ र रक्त सञ्चारलाई राम्रो बनाउँछ। फाइदा नम्बर 6, तौल नियन्त्रण। यसमा क्यालोरी कम हुने भएकोले तौल नियन्त्रण गर्न चाहनेहरूको लागि यो सेवन गर्दा निकै उपयोगी हुन्छ। जति ऐसेलु बनैभरि पहेँलो देखिन्छ त्यस्तै गरी यो धेरै फाइदाजनक पनि छ। यस वर्ष त हजुरले ऐसेलु खानु नै भयो होला र यस वर्ष खानुभएको छैन भने अर्को वर्ष अवश्य पनि खानुहोला भन्ने मैले तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।